त्यसमा प्रत्येक इकाइ कमिटीका साथीहरू, प्रदेश कमिटीका साथीहरू, महानगर कमिटीका साथीहरूले लागेर सम्पूर्ण साथीहरूलाई एकीकृत एकजुट हुनका लागि हाम्रो प्रत्येक वर्ष हाम्रो कार्ड बनाउने, कार्ड नवीकरण गर्ने कहिले पनि हामीले त्यो छुट्नु हुँदैन। त्यसमा हाम्रा हरेक सुविधाहरू पनि छन्। महिला दिदीबहिनीहरूलाई पनि सुविधा छ। हाम्रो विभिन्न घटना परेको, एक्सिडेन्ट परेको विभिन्न कारणमा पनि सुविधा छ। हामीले विभिन्न ठाउँमा हाम्रा बिमारीहरू केही घटनाहरू हुँदा पनि हामी भेटघाट कार्यक्रममा गइरहेका छौँ, हामीलाई थाहै छ। भनेदेखि त्यस्ता समस्या हाम्रो एउटा सङ्गठनले गरेको छ। यो कार्ड बनाउन साथीहरूले नछुट्नु होला, कार्ड नवीकरण गराउन साथीहरूले नछुट्नु होला। हाम्रो कार्ड नवीकरण भन भने हामी यसै गरी केन्द्रीय कमिटीसम्म हामी विचार गर्न सक्छौँ। हाम्रो सङ्गठन भनेको तपाईँहरू भनेको एउटा जग हो। केन्द्रीय कमिटी प्रदेश कमिटी भनेको एउटा घर हो। जग बलियो छैन, जग लड्यो भने घरै भत्किन सक्छ, त्यसको समाप्त छैन। त्यो बुझ्न तपाईँले जरुरी छ। सम्पूर्ण साथीहरूलाई हामीले आफ्नो स्थान आफ्नो कार्यस्थलमा आएर हामीले कार्ड बनाउनुहोस्, कार्ड खै तपाईँहरूको भनिरहेका छौँ।
नमस्ते भाइ, नमस्ते।
त्यसको विषयमा हाम्रो सङ्गठन छ, सङ्गठन बोल्छ। तपाईँ हामी दुई चारजना व्यक्ति गएर बोलेर हुँदैन, अघि नै भनिसक्नु भएको छ हाम्रा प्रदेश कमिटीका कमरेडहरूले। भनेदेखि त्यसमा अब कार्ड नबनाउने चाहिँ के हो गर्दा त भनेर चासो पनि तपाईँले सोचिसक्नुभयो होला। त्यसको विषयमा म छर्लङ्ग पारिदिन्छु। भोलिका दिनमा हाम्रो आन्दोलन गर्दा गर्दा अब हामी त आन्दोलनमा उत्रिने बेला भइसकेको छ। साउन 1 गते आउन त अब दिन बाँकी नै छ, अवगतै छ। त्यो दिनदेखि त झन् नदिने नै भनेर होइन्जाती गरिरहेको छ महानगरपालिका अथवा सम्पूर्ण मिडियाहरूबाट सुनिराख्नु भएको छ। अब त्यसको लागि पनि अब हामीले के होला त, काम नहुने साथीहरूले के होला त? त्यसको लागि छर्लङ्ग बुझिदिनु होला। अब जति पनि हाम्रा कार्डहरूमाथि चाहिँ अब हाम्रो माग केही गरी पुरा गर्यो, राज्यले व्यवस्था गर्यो, हाम्रो महानगरपालिका हाम्रा मेयर साहब बालेन्द्र शाहले हाम्रा मागहरू पुरा गरिदिनु भयो, कुनै अन्यत्र विकल्प ठाउँहरू खोजेर ल्याइदिनु भयो भने त कसलाई जिम्मे दिने त? अब